सम्पूर्णमा नमस्कार। यसपालिको 2082 सालको श्रावण महिनामा हजुरहरूलाई यसपालि तीर्थ कहाँ जाने होला भन्ने जस्तो लाग्छ भने हजुरलाई म असाध्यै दिव्य धामहरूमध्ये एकदमै उत्कृष्ट धाम छ त्रिगजुर शिवालय धाम, जुन चाहिँ गेट यसरी रहेको छ। त्रिगजुर शिवालय धाम हाम्रो चाहिँ गौरीघाटबाट लगभग 400 मिटर जति अगाडि आउनुपर्ने हुन्छ। त्रिगजुर शिवालय धामको असाध्यै मनमोहक र एकदमै इच्छा सिद्धि हुने मन्दिर यहाँ रहेको छ। हजुरहरूले एकचोटि यहाँ भिजिट गर्न चाहिँ आउनुहोस्, एकदमै राम्रो छ। फर्स्टमा म सबै देखाउँछु है। फर्स्टमा चाहिँ जहाँ पनि मन्दिरमा श्री गणेश भगवान्लाई श्री गणेश गरेर नै हामी सबैतिर घुम्ने हो। त्यसैले यहाँ हेर्नुहोस्, हाम्रो गणपति बाबा श्री गणेशजी यहाँ हुनुहुन्छ, हामी दर्शन गरौँ। त्यसपछि म तपाईँलाई अति दिव्य, अति नै दिव्य मन्दिर छ, नन्दीको मन्दिरभित्र कस्तो मजाले भोलेनाथ विराजमान हुनुभएको छ। ल देखाइदिन्छु त नन्दीको मन्दिर हेर्नु, कस्तो मजाले नन्दी टक्क विराजमान भइसकेको छ। यता कैलाश पर्वत पनि यता देखाइदिन्छु त, कैलाश पर्वत पनि कस्तो मजाले बनाएको छ कि सबै सम्पूर्ण शिवजीका भोलेनाथका परिवारहरू सबैजना रहनु भएको छ। ल म घुम्दै जान्छु, हजुरहरू हेर्दै जानुहोस् है त। अति नै दिव्य के, यहाँ आएपछि चाहिँ एकदमै भाइब पनि पोजिटिभ आउँछ। यो चाहिँ त्रिगजुर शिवालय धाम भनेर रहेको छ। हाम्रो आदित्य गुरु लाई नचिने त प्राय कमै हुनुहुन्छ। आदित्य फाउन्डेसनबाट यो मन्दिर बनेको हो। हाम्रो यसमा उपेन्द्र महतज्यूको अध्यक्षतामा यो फाउन्डेसन चलिरहेको छ, यो मन्दिर चलिरहेको छ। हाम्रो आदि गुरुले हरेक सोमबार सोमबार आएर यहाँ दर्शन पनि दिनुहुन्छ। कस्तो राम्रो धाराहरू हेर्नु न, आज चाहिँ यहाँ धारामा पानी आएको रहेन रहेछ, यहाँबाट चाहिँ मजाले पानीहरू पनि आउँछ। सबैतिर दर्शन गर्दै जानुहोस्। भ्याएसम्म, सम्भव भएसम्म सोमबारी व्रतको बेलामा चाहिँ आएर दर्शन गर्नुहोस्, असाध्यै नै फलदायी छ। त्यसपछि भ्याउनु भएन भने चाहिँ मैले तपाईँहरूलाई यहीँबाट चाहिँ देखाइदिएँ। म मेन भित्रको मूर्ति पनि देखाउँछु, भोलेनाथको शिवलिङ्ग पनि देखाउँछु। यसरी यो चारै वरिपरि अब मेन डोर देखाइदिन्छु है। यसरी यहाँ चाहिँ यो स्टेज अहिले भर्खरै उठ्यो। यहाँ हामीले नरेश गुरु लगायत म भएर हामीले यहाँ भर्खरै आरती पनि समापन गऱ्यौँ। र एउटा कुरा के जानकारी गराउन चाहन्छु भने हरेक सोमबार सोमबार यहाँ चाहिँ सन्ध्याकालीन आरती 5:30 बजीबाट स्टार्ट हुन्छ, जुन नरेश गुरुले र मैले यहाँ आरती गर्ने गरेका छौँ। हजुरहरू सम्भव भएसम्म आउनुहोला। र यसरी हाम्रो भोलेनाथको विराजमान हुनुहुन्छ, दर्शन गर्न आउनुहोस्। यसपालि थाहा छ भने अब राम्रै भइहाल्यो होइन, यदि छैन भने हजुरहरूको लागि कहाँ जाउँ यसपालि, कुन चाहिँ धाममा जाउँ भन्दा असाध्यै पुण्य धाम रहेको छ यहाँ। यता चाहिँ हाम्रो सोमबारको कार्यक्रम सकेपछि मजाले चाहिँ होमहरू यता देखाइदिन्छु त। अनि यहाँ होमहरू हुने पनि गरेको छ। यस दिव्य धाम अब निर्माण कार्य पनि भइरहेछ, वरिपरि कामहरू पनि भइरहेछ। हजुरहरू एकचोटि ल हाम्रो त्रिगजुर शिवालय मेरो सपना शक्ति र सोचभित्रको जीवित परिदृश्य हो भनेर ल हेर्नुहोस् त, आदि गुरु उहाँ नै हुनुहुन्छ। हजुरहरू यस मन्दिर, यस दिव्य धाम ओम आदि त्रिगजुर शिवालय धाममा सोमबार सकेसम्म, सोमबार नभए कुनै पनि बार हजुरहरूलाई सम्भव भएसम्म मिलाएर दर्शन गर्न आउनुहुन हार्दिक हार्दिक अनुरोध गर्दछु। र हरेक सोमबार आरती पनि हेर्न आउनुहुन हार्दिक हार्दिक अनुरोध गर्दछु। हजुरहरूलाई लोकेसनको भिडियो चाहियो भने यस दिव्य धाममा कसरी जाने होला, कहाँबाट जाने होला भन्ने जस्तो लाग्छ भने चाहिँ हजुरहरूलाई म लोकेसनको भिडियो पनि हालिदिन्छु। यो भिडियोलाई चाहिँ हजुरहरूले अन्त्यसम्म हेरेर दर्शन गरेर पुण्य फल प्राप्ति गर्नुहोस् भन्दै म बिदा चाहन्छु। सबैलाई जय शम्भो।